पति हो। अब अहिले त पति त भएको छैन, होइन, हुन जाने पति हो। सुन्नुहोस् भाइ, राजुलाई हो, राजुले सुन्नुपर्छ। तपाईँ पति हो भने यहाँ यसरी भनेका छन् प्रभुको वचनले, प्रभुको अधीनमा रहे जस्तै, माफ गर्नुहोस्, बहिनी रन्जुलाई भनेको छ, पत्नी चाहिँ राजुलाई त पछाडि छ। बहिनी रन्जुको लागि सुन्नुहोस्, तपाईँ केही क्षण पछाडि तपाईँ पत्नी हुन जाँदैछन् भाइ राजु। यो बहिनीको लागि यसरी भनेका छन् प्रभुको वचनले, पत्नी हो, प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस। यहाँ ठुलो जिम्मेवारी दिएको छ भन्ने कुरा मैले भने आएन, वचनले भन्दैन। र पतिले र पत्नीलाई चाहिँ प्रेम गर्नुपर्छ भन्ने यहाँ चाहिँ सल्लाह अथवा अर्थ दिएको छ। सुरुमा हामीले पढ्यौँ, के पढ्यौँ? एक हुनुभन्दा दुई नै असल हो। अब एक भन्दा दुई हुनु असल राम्रो हो, तर पति पत्नी भएपछि दुवैजनाको आफ्नो आफ्नो जिम्मेवारी छ। पति अब आजको यो नव दुल्हा दुलहीलाई चाहिँ विवाह बन्धनमा पनि लाने जिम्मेवारी भएको कारणले गर्दा अब म विवाहको विधिभित्र प्रवेश गर्न चाहन्छु। सजिलो छ, धेरै लामो छैन, म तपाईँलाई बढीमा 15-20 मिनटमा सिकाइदिन्छु यो विवाहको विधिहरू के के छन्। अब हामी सबैजनालाई थाहा छ, आज हामी सबैजना यहाँ भेला भएको चाहिँ भाइ र बहिनीको विवाहको लागि विशेष कामको निम्ति हामी यस ठाउँमा भेला भएका छौँ, जुन कुरा अघि नै हामीलाई सञ्चालकज्यूले भनिसकेका छन्। श्रीमान मिनबहादुर मगराती र श्रीमती बिमला मगरातीको सुपुत्र श्री राजु मगराती तथा श्रीमान एम नारायण श्रेष्ठ र श्रीमती सरिता श्रेष्ठको सुपुत्री सुश्री रन्जु श्रेष्ठलाई पवित्र वैवाहिक सङ्गतमा जोड्न, परमेश्वरसँग प्रार्थना गरी आशीर्वाद दिन, शुभेच्छा प्रकट गर्न र पवित्र विवाहमा साक्षी हुनको निम्ति हामी सबैजना यहाँ भेला भएका छौँ। र हामीलाई अघि नै स्वागत गरिसकेको छन् म अगुवाहरूलाई। यसकारण फेरि पनि मेरो व्यक्तिगत तर्फबाट यो पवित्र विवाह समारोहमा अब चाहिँ सबैलाई पुष्पमा स्वागत गर्न चाहन्छु। परमेश्वरले भन्नुभयो उत्पत्तिको 2:18 अनुसार परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति सुहाउँदो एक सहयोगी बनाउनेछु। परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र त्यसका करङहरूमध्येबाट एउटा निकाल्नुभयो र मासु भरिदिनुभयो। परमेश्वरले त्यस स्त्रीलाई आदम कहाँ ल्याउनुभयो। आदमले आफ्नो शरीरको भाग भनी चिनिहाल्यो। परमेश्वरले सुरुमा हाम्रा पुर्खा आदमलाई हव्वासँग सम्बन्ध जोडिदिनु भयो। यो एउटा पवित्र वैवाहिक सम्बन्ध थियो। त्यसकारण विवाह परमेश्वरबाट सुरु गरिएको हो र यो पवित्र छ, अघि नै मैले भनिसकेको छु। यसकारण आउनुहोस्, यस पवित्र विवाहका निम्ति आशिष र परमेश्वरका यी दुई छोराछोरीसित उहाँको उपस्थितिको निम्ति हामी परमेश्वरसँग प्रार्थना गरौँ। त्यसपछि हामी करारको विधिमा अगाडि जाने। र उहाँको हात दाहिने हात पनि ल्याऊ, यो माथि राखिदिनु। हवस्, धन्यवाद। धन्यवाद। हात चाहिँ नछोड्नुहोस् है, बहिनी पनि नछोड्नुहोस्, भाइ पनि नछोड्नुहोस्। बहिनी भाइले छोड्न लाग्यो भने तपाईँले नछोड्नुहोस् ल, त्यस्तो ठाउँमा ल। अब भाइ तपाईँले मेरो पछि पछि भन्नुहोस् है, म चाहिँ यहाँ तपाईँले अब बाचा करार दोहोऱ्याउँदै हुनुहुन्छ, मसँग पछि पछि भन्नुहोस्। म राजु ले तिमी रन्जुलाई परमेश्वर र पवित्र मण्डलीको अघि
म राजु ले तिमी रन्जुलाई परमेश्वर र पवित्र मण्डलीको अघि
परमेश्वरको पवित्र विधि अनुसार
परमेश्वरको पवित्र विधि अनुसार
आफ्नो विवाहिता पत्नी
आफ्नो विवाहित पत्नी
हो भनी स्वीकार गर्दछु।
हो भनी स्वीकार गर्दछु।
आजको दिनदेखि उसो
आजको दिनदेखि उसो मृत्युले हामी दुवैलाई अलग नगरेसम्म
मृत्युले हामी दुवैलाई अलग नगरेसम्म जीवनको हरेक अवस्थामा
जीवनको हरेक अवस्थामा जस्तो कि दुःखमा सुखमा
जस्तो कि दुःखमा सुखमा रोगी र निरोगी अवस्थामा
रोगी र निरोगी अवस्थामा
असल र खराब दिनहरूमा
असल र खराब दिनहरूमा
अनि धनी र गरिबी अवस्थामा
धनी र गरिबी अवस्थामा
अवस्थामा म तिमी सँगसँगै रहनेछु।
म तिमी सँगसँगै रहनेछु।
म तिमीलाई प्रेम गरिरहन्छु
म तिमीलाई प्रेम गरिरहन्छु
र तिम्रो वास्ता गरिरहन्छु
र तिम्रो वास्ता गरिरहन्छु
भनी म प्रतिज्ञा गर्दछु।
भनी म प्रतिज्ञा गर्दछु।
हस्, धन्यवाद। ताली बजाइदिउँ न त। अब बहिनीले भन्नुहोस्, बहिनी माइक मुखमा राखिदिनुहोस्। ल भन्नुहोस् बहिनी, म रन्जुले तपाईँ राजुलाई
म रन्जु ले तपाईँ राजुलाई
परमेश्वर र पवित्र मण्डलीको अघि
परमेश्वर पवित्र मण्डलीको अगाडि
परमेश्वरको पवित्र विधि अनुसार
परमेश्वरको पवित्र विधिअनुसार
आफ्नो विवाहिता पति हो भनी स्वीकार गर्दछु।
आफ्नो विवाहिता पति हो भनी स्वीकार गर्दछु।
आजको दिनदेखि उसो
आजको दिनदेखि यसो
मृत्युले हामी दुईलाई
मृत्युले हामी दुईलाई
अलग नगरेसम्म
अलग नगरेसम्म
जीवनको हरेक अवस्थामा,
जीवनको हरेक अवस्थामा, जस्तो कि
जस्तो कि दुःखमा सुखमा, रोगी र निरोगी अवस्थामा,
दुःखमा सुखमा, रोगी र निरोगी अवस्थामा,
असल र खराब दिनहरूमा
असल र खराब दिनहरूमा
अनि धनी र गरिबी अवस्थामा
र धनी र गरिब अवस्थामा
म तिमी सँगसँगै रहनेछु।
म तिमी सँगसँगै रहन्छु।
म तपाईँलाई प्रेम गरिरहन्छु
म तपाईँलाई प्रेम गरिरहन्छु
र तपाईँको वास्ता गरिरहन्छु
र तपाईँको वास्ता गरिरहन्छु
भनी म प्रतिज्ञा गर्दछु।
भनी म प्रतिज्ञा गर्दछु।
हस्, धन्यवाद। ताली बजाइदिउँ। भाइ र बहिनी, परमेश्वरले तिमीहरूको बाचा र एक अर्काप्रति गरेको करार सुन्नु भएको छ र ग्रहण गर्नुभएको छ, त्यसको हामी साक्षी छौँ र परमेश्वरले दुवैजनालाई धेरै आशिष दिउन्। हुनुहुन्छ। ताली बजाइदिउँ। त्यसै गरेर बहिनीले अनि भाइको बायाँ हातको साइली औँलीमा लगाइदिनुहुन्छ। फोटो खिच्दैछ, नहतार गर्नुहोस् है फेरि। पनि बहिनीको घाँटीमा लगाइदिनुहोस् बिस्तारै। ल ल ल, अब हात एकछिन राख्नुहोस् त बाबु, ल समात्नुहोस् त, ल ओ एकछिन समातिराख्नुहोस् न। ए बा, मैले त समात्नु त हतार पो भइसकेछ। ल कार्यक्रमको हामी अन्तमा आइसकेका छौँ। अब यहाँ पनि प्रकट भइसकेका छन्, उहाँले औँठी साटासाट गरिसकेको छ। अब भाइ र बहिनी चाहिँ उहाँले आफ्नो विवाह गरिसकेको छ, श्रीमान श्रीमती भएकाले गर्दा अब भाइले चाहिँ आफ्नो श्रीमतीको घुम्टो गालेर सबैलाई देखाइदिनु हुनेछ, बहिनी रन्जु कस्तो रहेछ भन्ने कुरा। अलिक माथि तान्नुहोस्। बाँकी बहिनीहरूको बहिनीले लगाइदिनुहोस्। ल अब म तपाईँहरूको बिचको विवाह घोषणा गर्न चाहन्छु। हात समात्नुहोस्, तपाईँको अघिको हात जसरी समातेको थियो समात्नुहोस्। ल सुन्नुहोस् है मण्डली, अब म उहाँहरूलाई अघिसम्म सुश्री रन्जु श्रेष्ठ हुनुहुन्थ्यो, अब म उहाँहरूको बिचमा विवाहको घोषणा गर्न चाहन्छु। भाइ राजु र बहिनी रन्जु, आफूले बाँधेको करारप्रति तपाईँहरू सच्चा हुनुपर्नेछ र अबदेखि उसो आफ्नो वैवाहिक जीवनमा गहन जिम्मेवारीसहित तपाईँहरूले नयाँ जीवन सुरु गर्न जाँदै हुनुहुन्छ र त्यो जीवन तपाईँले सुरु गर्नुहोस्। अब यस पवित्र वैवाहिक सम्बन्धद्वारा एक आत्मा, एक प्राण र एक देह भएका छन्। पवित्र परमेश्वर र उहाँको पवित्र मण्डलीको उपस्थितिमा तिमीहरूले एक अर्कामा बाचा बाँधेका छन्। तिमीहरूले आफ्ना हातहरू समाएर औँठीहरू साटेर लगाइदिएर एक अर्कालाई पति र पत्नीको रूपमा विश्वाससाथ स्वीकार गरेका छन्। नारायण श्रेष्ठको सुपुत्री विजय मण्डली काठमाडौँकी सदस्य सुश्री रन्जु श्रेष्ठको ख्रिस्टियन विधि अनुसार पवित्र विवाह सम्पन्न भएको हुनाले आज मिति 2074 11 4 गतेका दिन यो प्रमाणित गरिन्छ भनेर यहाँ लेखेको छ र भाइ बहिनीको फोटो छ। त्यसपछि दुलहा र दुलहीले हस्ताक्षर गरेको छ। त्यसै गरी अनि मण्डलीबाट साक्षीको रूपमा हाम्रा पास्टर दुवै दुईजना हुनुहुन्छ र त्यसपछि मेरो हस्ताक्षर छ र यो चाहिँ अब यसले प्रमाणित गर्दछ। यो प्रमाणपत्र म भाइ र बहिनीलाई दिन चाहन्छु। पहिले तपाईँ दुवैजना उठिदिनुहोस्, यो चाहिँ राख्नुहोस्। हस्, धन्यवाद। फोटो खिच्नुहोस् न बहिनी, फोटो खिच्ने भने भाइले फोटो खिच्नु भइसक्यो अरे।
ल, यसै गरी एउटा प्रमाणपत्र छ, म यसै मण्डलीका पास्टर बुवालाई पनि म दिन चाहन्छु, उहाँले राख्नुहुन्छ। यो भनेको एउटा ठुलो कागजी दस्तावेज हो।